यिनको चेत खोल्नलाई पनि सेनाको बन्दुकको कुन्जाले यिनका खप्परमा हान्नै पर्छ सालेहरूलाई, नत्र हुँदै हुँदैन। म दोषी छु भने मलाई पनि घोप्टो पारेर लात हान्नुपर्छ, त्यो कुन्जाले मेरो टाउको नै हान्नुपर्छ। यो देशमा स्थायित्व भत्काउन म पनि त दोषी होला नि, दुई चारवटा इँटा त मैले पनि भत्काएँ होला नि।
विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, पछिल्लो समय नेपालको राजनीतिक सङ्कट गहिरिँदै जाँदा अब देशले निकास कसरी पाउला त? साँच्चीकै प्रचण्ड नेपाल र प्रधानमन्त्री केपी शर्मा ओली बीचको लडाईँले मुलुक नै अँध्यारो सुरुङतर्फ धकेलिन त होइन? बारम्बार नेपाली समाजमा भएका घटनाहरू पनि घटिरहेका छन्। यसले के सङ्केत गर्छ त? कहीँ कतै नेपाली समाज नै पतनको दिशातर्फ त गइरहेको छैन? बैतडीमा भगीरथी भट्टको
देश जीवन्त रहनको लागि राज संस्था भनेर जनता उठे।
तर नेपालमा राज संस्था फर्किने त कुनै पनि छाँटकाट देखिँदैन नि त्यतिखेर।
अब राज संस्था नेपाली जनताले फर्काउँछ, तर किन भन्दाखेरि अब 2 महिनाको टाइम छ
जनतालाई गणतन्त्रभन्दा प्यारो केही पनि छैन यति बेला।
छैन। नेपाली जनताले ल्याएको गणतन्त्र पनि होइन, जनतालाई गणतन्त्र विषयमा परिभाषा पनि थाहा छैन। यो प्रष्ट कुरा यो किनभने यो सब भ्रम छ।
होइन, हजारौँ जनताको बलिदानपछि आएको व्यवस्थामाथि प्रश्न उठाउन मिल्छ भनेर प्रचण्डले भन्नुहुन्छ नि बारम्बार।
ए जनताले यहाँ सुन्नु न, यहाँ होइन होइन प्रचण्डले जेसुकै भन्नु न, करोडौँ रुपियाँ खर्च गरेर गाउँबाट बसमा काठमाडौँ मान्छे ल्याउने हो भने मसँग भोलि 1 अर्ब भयो भने प्रचण्ड र चाहिँ केपी ओलीले भनेर ठुलो आमसभा गरिदिन्छु कि काठमाडौँमा। मैले के छ र भने 30,000 मान्छे ल्यायो भने यो बिजी रोडमा भरिन्छ, ठुलो कुरा गरेर हुँदैन। अब त्यो होइन, मान्छेको प्रदर्शन गरेर म पनि गर्छु प्रदर्शन। मसँग अहिले पैसा लगानी नगरेर हो, मैले भोलि लगानी गरौँ त मैले स्वतःस्फूर्त गाउँ गाउँमा घर घरमा जनताहरूको महसुस के भइसक्यो भने राज संस्थाको आवश्यकता छ।
बलात्कारपछि हत्या भइसकेपछि अर्को एउटा आन्दोलनको आँधीबेरी पनि चलेको छ। समग्र रूपमा नेपाली समाज नेपालको राजनीतिमा केन्द्रित भएर बहस गर्नेछौँ। हाम्रो बिचमा स्वतन्त्र नागरिक समाजका अगुवा हेमविक्रम सिलवाल हुनुहुन्छ। स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवाललाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब 15 वर्षसम्म सेनाले शासन सत्ता आफ्नो हातमा लिएन भने यो देश समाप्त हुन्छ भनेर तपाईँले भन्दै हुनुहुन्छ। आधारमा भन्दै हुनुहुन्छ, के आधारमा भन्दै हुनुहुन्छ?
यो आधार चाहिँ राजनीतिक पार्टीहरू चाहिँ देश बनाउनै आएकै होइन रहेछन्, यो लुट्न आएका रहेछन्।
के आधारमा आएकै होइनन् भनेर भन्दै हुनुहुन्छ?
यिनले लुट्नु लुटे अझै लुट्नलाई अर्को नाटक गरिरहेछन्। त्यो भएको कारणले अब यो देशलाई जीवन्त राख्नलाई, साउथ एसियालाई शान्ति सुरक्षामा राख्नलाई नेपालकै कारणले क्षेत्रीय सुरक्षा बिग्रो, नेपालको परराष्ट्र नीति ध्वस्त भयो, आज साउथ एसिया नै खत्तम हुने अवस्थामा पुग्यो। त्यो भएर पश्चिमाहरूको डिजाइनमा नेपालमा जुन किसिमको रोइलो चलेको छ, यो रोइलोबाट मुक्त गर्नलाई अब नेपाली सेना अघि बढ्नुपर्छ। देशमा अब स्थायित्व ल्याउनको लागि, नेपालमा शान्ति सुरक्षा कायम गर्नलाई, साउथ एसियाको सुरक्षालाई चाहिँ वारेन्टी राख्नको लागि अब चाहिँ नेपाली सेनाले अब चाहिँ राजनीतिक दलबाट यो मुलुक पटक्कै नचलेको अवस्था देखियो। आज 31 वर्षको अवस्थामा हामीले हेर्दा म आफैले पनि राजनीति अभियानको रूपमा चाहिँ 25औँ वर्ष मैले चाहिँ वसन्त पार गरेँ, 25 वर्ष सडकमा।
होइन, प्रजातन्त्रलाई मासेर सेनाले शासन सत्ता आफ्नो हातमा किन लिने?
होइन, प्रजातन्त्र मासिन्न, यहाँ सुन्नुहोस्, होइन प्रजातन्त्र यहाँ प्रजातन्त्रै आएकै छैन। जनताले घाँस बाँस कपास भनेर आफ्नो चाहिँ खुल्लापनै पाएका छैनन्। अनि तपाईँको यो देशमा के को प्रजातन्त्र, के को लोकतन्त्र, के को गणतन्त्र? गणतन्त्र भने यस्तो गाई जात्रै हुन्छ, मै खाउँ मै लाउँ मै रमाउँ मै मात्रै हुँ संसारप्रति हुन्छ, आफ्नो मान्छे मात्रै नियुक्ति हुने यस्तो पनि प्रजातन्त्र हुन्छ। राम्रो मान्छेलाई कहाँ चान्स पायो नेपालमा? आज हाम्रो मान्छे मात्रै नियुक्ति भएको अवस्था छ। प्रजातन्त्रको परिभाषा यो हो। आज यो परिस्थिति भएको कारणले अब सेनाले गम खाएर बस्ने, हेरेर भद्रकालीमा गाई जात्रा हेरेर आज देशमा जनताको अवस्था के छ? आज कोभिड पछाडिको कुरा गर्नुहोस्, चुरे पहिरो पछाडिको कुरा गर्नुहोस्, तपाईँको चाहिँ 72को भैँचालाई कुरा गर्नुहोस्। आज जनतालाई हेर्नुहोस् त, जनताको चाहिँ करोडौँ पर्ने घरहरू भैँचाले नष्ट भए। आज चाहिँ 3-3 लाख रुपियाँ चाहिँ बाँडेर जम्मैलाई छाप्रामा राखेको। त्यो छाप्रो बनाउन 3 लाख पैसै दिनुपर्ने थिएन, जनताले आफैले फुसाको छानो बनाएर बसिहाल्थेन। पुनर्निर्माण भने त्यो हो। आज कहाँ छ परिस्थिति? आज कोभिड पछाडि जनताले औषधि उपचार पाएका छैनन्। आज जुन हिसाबको चाहिँ यो जुन राजनीति खिचातानी, यो विदेशी खिचातानी हो। नेपाली कङ्ग्रेस लेखे पनि, नेपाल कम्युनिस्ट पार्टी लेखे पनि यिनीहरू विदेशीका दलाल हुन्। यी दलालबाट यो मुलुक बच्दैन। अब यो मुलुक बचाउने दायित्व सेनाको र जनताको, यो देशको परम्परागत शक्तिलाई पनि पुनर्स्थापना गर्नुपर्छ।
तर नेपाली सेनाको राजनीतिक पृष्ठभूमि छैन नि त।
पहिला होइन,
नेपाली सेना भनेको प्रोफेसनल सेना हो।
नेपाली सेनाको राजनीति पृष्ठभूमि छैन होइन, नेपाली सेनाले राजनीति बुझेको छ, नेपाली सेनाले नेपालका नेता चिनेको छ। देशमा भएका आज भ्रष्टाचारमा हेर्नुहोस् कुन अवस्थामा पुग्यो। आज 1 नम्बरको भ्रष्टाचारी भयो नेपाल। आज हिजो हामी के थियौँ? हाम्रो देश हरियो वन नेपालको धन भनिएको होइन, आज कहाँ छ? राजा महेन्द्रलाई हामीले दुध कार्यौँ, उसले 24वटा खोलेको उद्योग कहाँ छ? 5 विकास क्षेत्रमा खोलेको उद्योग कहाँ छ? 30वटादेखि 29वटा हाम्रो चाहिँ वायुसेवाको प्लेन थिए, आज त्यो प्लेनहरू कहाँ छ? आज निजीकरणको नाममा ध्वस्त गरिए। आज हिजो हामीले 46 सालमा आन्दोलनमा के भनेर भाग लियौँ? हामीले 46 सालको आन्दोलनमा नेपाली जनताका नेपालका चाहिँ राई, लिम्बू, मगर यी सोझा जातलाई चाहिँ ब्रिटिस लाउरेमा बेचेर खायो पञ्चले र राणाले भनेर हामीले आन्दोलनमा भाग लिएको होइन। आज हामीले 70 लाखको हाराहारीमा हाम्रो ज्वाइँ जेठानका नाममा चाहिँ मेन पावर खोलेर नेपाली जनतालाई 70 लाखको हाराहारीमा मरुभूमिमा उँट चढाउन र चाहिँ तपाईँको भाँडा माझ्न र चाहिँ भेडा चढाउन पठायौँ भन्ने एउटा गर्ने एउटा पाइन्छ। आज देश यही हो। आज कृषिको क्रान्ति कहाँ छ? आज कृषिको क्रान्ति हुनु पर्दैन, आज कोभिड पछाडि पाठ सिक्नु पर्दैन। यी राजनीति पार्टीबाट यो मुलुक चल्दैन भन्ने हाम्रो भनाइ हो। त्यो भएको कारणले अब यो देशमा नैतिकताको खडेरी आएको छ। एकले अर्कालाई सम्मानै गर्दैन, बाउले छोरालाई मान्दै मान्दैन, छोरीले आमाले भनेर टेर्दै टेर्दैन, सासूले भने ससुराले टेर्दै टेर्दैन। आज परिस्थिति के यहाँ पुग्यो? त्यो भएपछि आज नेपालको कारणले तपाईँको साउथ एसियाको राजनीति पनि बिग्रियो, क्षेत्रीय सुरक्षा पनि बिग्रियो। आज भारतको निन हराम छ, चिनको निन हराम छ। नेपालमा यही यथास्थिति रहने हो भने एउटा दार्शनिकले भनेका छन्, दोस्रो विश्वयुद्ध अन्त्य भइसकेपछि अबको युद्ध भनेको नेपालको कारणले हुन्छ, एसियाबाट हुन्छ, पानीबाट हुन्छ, नेपालको कारणले हुन्छ भनेर जुन कुरो भनेको थियो त्यो कुराहरू त आज मिल्दै गएको अवस्था छ। आज चिनले प्रगति गर्ने हो भने नेपालमा स्थायित्व चाहिन्छ कि चाहिँदैन? भारतले प्रगति गर्ने नेपालमा स्थायित्व चाहिन्छ कि चाहिँदैन? त्यो भएर हामीले के भन्यो भन्दाखेरि आज मुलुकलाई जीवन्त राख्नको लागि, साउथ एसियालाई पनि शान्त राख्नको लागि नेपालमा स्थायित्व चाहिन्छ कि चाहिँदैन? यहाँ मार्क्सवाद पनि त प्रयोग भयो, लेनिनवाद पनि प्रयोग भयो, मालेमावाद पनि प्रयोग भयो, माओवाद पनि प्रयोग भयो। आज के चाहिँ भयो? आज बिपीले प्रतिपादन गरे, उनले चाहिँ 8 वर्ष जेलमा बसे, 8 वर्ष प्रवास बसे। 2032 सालमा भारतको नेहरू एन्ड डक्ट्रिनको चाहिँ जुन फाइल हातमा थमाइदिइसकेपछि बीपी कोइरालाले यो गर्नुभन्दा बरु म राजाले जेल हाल्छन् जेल बस्छु भनेर 33 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर आए। राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भनेर आएका। आज कङ्ग्रेस कहाँ छ? आज परिस्थिति के छ? आज नेपाल कम्युनिस्ट पार्टीको यो झगडा के को झगडा हो? यो कुरामा त प्रश्न हुनु पऱ्यो नि जनता। आज नेपाल कम्युनिस्ट पार्टीको झगडा भनेको के हो भने यिनले विपद व्यवस्थापन, जनताको व्यवस्थापन गर्न सकेन। नसके पछाडि मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईका भूभागसम्म नेपाली जनताहरू यो देशमा 884 जना झड्केला ज्वाइँ पाल्नुभन्दा एउटै राजा चोर भयो भने फटा भयो भने राजा ठिक छ, लङ्गडो भयो भने राजै ठिक हो, अपाङ्ग भयो भने राजै ठिक हो, सध्य भए पनि बौला भयो भने। हामीले के भन्यौँ, विगत 11 वर्षदेखि जुन दिन संसद पुनर्स्थापना भयो त्यो दिनदेखि भन्यौँ राजालाई संसद पुनर्स्थापना गर्ने अधिकार पनि थिएन र सात राजनीतिक दललाई राजालाई निषेध गर्ने अधिकार पनि थिएन। आज निषेध भयो नि त। आज निषेधले आज हामी कहाँ पुग्यौँ? आज महँगीको चरम स्थिति हेर्नुहोस्, आज रोजगार गुमाएको अवस्था छ। प्रजातन्त्रमा भनेको घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा, रोजगार, शान्ति, सुरक्षा, खोइ यही हो प्रजातन्त्र, यही हो लोकतन्त्र, यही हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र। यो परिस्थितिबाट अब यो मुलुक अघि बढ्न सक्दैन। अब नेपाली सेनाले 15 वर्ष यो मुलुक चलाउनुपर्छ। मैले किन नैतिकताको प्रश्न उठाएँ?
सेना बाहिर आउनको लागि तयार छ यति बेला नेपालमा?
सेनाले चलाउनै पर्छ। नेपाली सेनालाई नेपाली जनताले ढुङ्गाले हानेर रोडमा ल्याउँछन्। अब तयार होइन, जबरजस्त ल्याउने हो। अब नेपाली जनताले भद्रकाली घेर्छ।
होइन, जबरजस्ती गर्न पाइन्छ जेमा पनि।
किन नपाइने? आज मुलुक ठुलो ठुलो मुलुक बिग्रिरहने ऊ भद्रकालीमा दाल र भात गोदेर बस्न पाइन्छ? हाम्रो ट्याक्स खाएको होइन। ए बाफ्रे हो, नचाहिने कुरा गर्ने, नचाहिने कुरा गरेर टाइम पास गर्ने, देशको कुरा हो, सैद्धान्तिक कुरा गरिरहेको छु मैले। तपाईँको एउटा कुरा सुन्नुहोस्, 104 वर्षे जाने राणा शासन भन्यौँ नि हामीले, जाने राणा शासन होइन, 104 वर्ष सैनिक शासन हो। कुरा बुझ्नुभयो? भलै जनताको छोरोले सुबेदार मेजरसम्म पायो, राणाको छोरो जन्मित बित्तिकै नाति जर्नेल भयो, त्यो भएर हामीले राणा शासन भन्यौँ। नत्र भने नेपालमा सैनिक शासन हटेको आज 71 वर्ष भयो। त्योभन्दा अगाडि यो देश सेनाले चलाएको थियो नि। भनेपछि राणाले होइन, सैनिक शासन हो।
104 वर्ष राणाले चलाएका थिए नि।
किनभने मालपोतमा वर्दी लागै सेना बस्थ्यो, न्याय दिने ठाउँमा वर्दी लागै बस्थ्यो, मुलुकी ऐन अनुसार सबै जग्गा बाँडफाँडमा सेनाकै मेजर र कर्नेल जान्थे। त्यो कुरो बुझ्नुहोस् न तपाईँले, इतिहास के हो। त्यो भएपछि आज हामीले 31 वर्षमा नेपाललाई यति तल्लो स्तरमा पुर्यायौँ। हिजो हाम्रो हरियो वन, नेपालको धन, कृषि प्रधान देश, आज यही हो। आज हामीले महेन्द्रलाई दुध काट्यौँ, महेन्द्रले खोलेको 24वटा उद्योग खोइ, यसको लोहा जेवा हुनुपर्छ भने 46 सालपछिको उपलब्धि भनेको रूपमा भनिदिन्छु। बागमतीको दायाँ बायाँको तपाईँको बगर कब्जा गरेर घर बनाउने, धोबी खोलो कब्जा गर्ने, विष्णुमती चढुमती कब्जा गर्ने, यही हो लोकतन्त्र, यही हो लोकतन्त्रको परिभाषा। जनतालाई चाहिने भनेको घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार खोइ। आज हिजो ब्रिटिसलाई राणाले जनता बेचेर खायो भन्यौँ, पञ्चायतले बेचेर खायौँ भन्यौँ, आज हामीले 70 लाख किन बेचेर खाएको?
अब प्रजातान्त्रिक अभ्यास अब हुँदैछ। तपाईँको यहाँ सुन्नुहोस्, सेनाले लिँदैमा प्रजातन्त्र हरण हुने होइन, प्रजातन्त्र जोगाउनको लागि पनि कु हुनसक्छ, बुझ्नु भएन? हामी 21औं शताब्दीमा के भन्छौँ? स्वास्थ्य निःशुल्क हुनुपर्छ, शिक्षा निःशुल्क हुनुपर्छ, जनताले उत्पादन गरेको सम्पूर्ण वस्तुको वारेन्टी राज्यले लिनुपर्छ। यो चिज कुरो भयो, यति चिज, यी चारवटा चिज नेपालमा भयो भने नेपाली कोही पनि विदेश जान्न। कसैलाई पनि भर्खर आज अघिल्लो दिन बिहा गरेछ भोलिपल्ट मलेसिया जानलाई प्लेन टिकट काटेर जान रहर छैन कि? किन यो परिस्थिति आयो? यसबाट अब यो परिस्थितिलाई रोक्ने कि नरोक्ने? अब हेर्दै जानुहोस्, यदि नेपाली सेना भद्रकालीमा यो अवस्था हुँदा पनि हेरेर बस्छ भने अब गृहयुद्ध हुन्छ। कस्तो हुन्छ? जातीय युद्ध हुन्छ। एक्लै अर्कालाई मान्दैन, हाम्रै घरभित्र द्वन्द्व सुरु भइसक्यो। कुरो बुझ्नु भएन?
अहिलेको समयमा प्रचण्डले राष्ट्रिय सरकार बनाउनु पर्छ भनेर भन्नुभएको छ नि,
प्रचण्ड म भन्छु 12 बुँदे गरेर आएका सबै फेल भए।
12 बुँदे सम्झौता गरेका सबै एक ठाउँमा आउनुपर्छ भन्नुभयो उहाँले,
हो, 12 बुँदे गरेर आएकाहरू सबै विदेशी दलाल हुन्।
सबै एक ठाउँमा आउनुपर्छ त भन्नुभयो नि त उहाँले, त्यो उल्लेख गर्नुभयो नि
होइन, एक ठाउँमा आए पनि नआए पनि यी दलालबाट देश चल्दैन कि। 12 बुँदे गरेर दिल्लीमा बसेर सोनिया भाउजूको पेटीकोटको भोटो लाएर आएकाहरू यी दिल्लीका बासी भातेहरूले यो मुलुक चलाउनै सक्दैन। अब सेना अगाडि बढ्नुपर्छ र सेनाले देश चलाउनुपर्छ। यो 15 वर्ष देश किन सेनाले चलाउनुपर्छ भन्ने मैले भने नैतिकताको खडेरी पर्यो। एक्लै अर्कालाई रेस्पेक्टै गर्दैन यहाँ। जब नैतिकता खडेरी परेको मुलुक मुलुक हुँदैन। आज मुलुक मुलुक रहनको लागि नैतिकताको पाठ चाहिन्छ। मैले तपाईँलाई भाइ भनेन, तपाईँले मलाई दाइ भन्नुहुन्छ। यहाँ कसैले कसैलाई टेर्दै टेर्दैन बाबा। यस्तो पनि मुलुक हुन्छ काहीँ दुनियाँमा? यो त लाटाको धोती जस्तो भयो देश, बुझ्नुभयो? काहीँ दुनियाँमा यस्तो देश देख्नु भएको छ लथालिङ्ग?
होइन? अहिलेको समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले
यो अहिले संसद विघटन किन गरिएको भन्दाखेरि मेचीदेखि महाकालीसम्म जनताहरू राजा र धर्मको विषयमा उठे अनि यिनले तथाकथित विदेशीको डिजाइनमा ल्याएको सङ्घीयता टिकाउन, धर्मनिरपेक्ष टिकाउन बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा 68मा जनगणना गरियो। त्यतिखेर 94% नेपालमा ओमकार भनियो, होइन? भने 94 ओमकार बस्ने मुलुक नेपाल, पशुपतिनाथको देश, मुक्तिनाथको देश, गुरु गोरखनाथको देश, मच्छिन्द्रनाथको देश आज धर्मनिरपेक्ष हुनसक्छ भनेपछि यस्ता नखचरो काम गरेर तैपनि जनताले सहे। राम्रो गर्छन् कि स्वास्थ्यमा फ्री गर्छन् कि? एउटा गरिबको छोरो डाक्टर हुन सक्दैन, होइन? एउटा गरिबको छोरो एउटा पाइलट हुन सक्दैन, एउटा गरिबको छोरो तपाईँको चाहिँ सचिव बन्न सक्दैन। यो हो। आज हेर्नुहोस् त, आज शिक्षा व्यापारीकरण छ, स्वास्थ्य व्यापारीकरण छ। तपाईँको अहिले कोभिडको नाममा स्वाब टेस्ट गर्ने भनेको छ, आँखा दुखेर गएको छ, कोभिड चेक गरेर 2500 ठगिहाल्यो, अनि प्राइभेटमा गयो 4500 ठगिहाल्यो। सरकारले 2500 ठग्ने, प्राइभेटमा हस्पिटलमा गयो 4500 ठग्ने भने जनतालाई कति दिन ठग्ने हो यो? तपाईँ चारवटा काम गर्नुहोस्। मैले भने देशमा जनताले उत्पादन गरेको सामानको बजारको वारेन्टी गर्नुहोस्, स्वास्थ्य निःशुल्क गर्नुहोस्, शिक्षा निःशुल्क गर्नुहोस्। नेपाली जनतालाई केही पनि चाहिएको छैन। यस्तो सोझो जनतालाई कति दिन मूर्ख बनाउनु भन्नुहोस् त? यिनको चेत खोल्नलाई पनि सेनाको बन्दुकको कुन्जाले यिनका खप्परमा हान्नै पर्छ सालेहरूलाई, नत्र हुँदै हुँदैन। म दोषी छु भने मलाई पनि घोप्टो पारेर लात हान्नुपर्छ, त्यो कुन्जाले मेरो टाउको नै हान्नुपर्छ। यो देशमा स्थायित्व भत्काउन म पनि त दोषी होला नि, दुई चारवटा इँटा त मैले पनि भत्काएँ होला नि, बेमानी गरेँ होला नि मुलुकलाई, मलाई पनि गोत्नुपर्छ भने मलाई चाहिँ जोगाएर प्रधानमन्त्रीले भने हो र मलाई पनि लहर भीमफेदी हाल ठोक, म जस्तोले समाज भड्काएको त हो नि। हाम्रो पार्टीले यसो गर्छ, हाम्रो पार्टीको सत्ता आयो भने यस्तो हुन्छ, यत्रो हुन्छ, के भयो?
त्यसो भए अहिलेको यो राजनीतिक सङ्कटको समाधान भनेको के हो त?
समाधान भनेको अब नागरिक आन्दोलनको विकल्प छैन। नागरिक आन्दोलन मार्फत यो सम्पूर्ण कुरा यो नागरिक आन्दोलनलाई तौनलाई गरिएको कुरा हो। यो आन्दोलनले अब समाजलाई ध्वस्त, किनभने यिनले जुन किसिमको नेपाल कम्युनिस्ट पार्टीले जुन किन अस्ति एक थरी यहाँ राजावादी बनाउँदा, तथाकथित राजावादी बनाउँदाहरू दरबारमा चाहिँ केपीले आमसभा गर्दाखेरि ओलीले राजा ल्याइदिन्छ भनेर हिँडेका थिए।
हिन्दू राष्ट्रको घोषणा गर्नुपर्छ भनेर पनि हल्ला उठेको थियो।
ए बाबा, जीवनभरि ऊ राजा भएको बेलामा 14 वर्ष जेल बसे होइन, त्यसले राजा ल्याउँछ पत्याउने? केपी शर्मा ओलीले राजा ल्याउँछ भनेर पत्याउने, पनि त्यस्तोले नै त्यो राजनीति बुझ्या भन्न सकिन्छ। भनेपछि यो मुलुकमा जुन किसिमको अहिले अपराध भएको छ, यहाँ अपराधीहरूले जुन किसिमको अपराध गरेका छन्, यो अपराधलाई क्षय गर्ने अवस्था छैन। आज मुलुक नम्बर 1 भ्रष्टाचारी भएको छ। त्यो भ्रष्टाचार आज दुनियाँमा यस्तो कहीँ हुन्छ भनेपछि आज आफूले ल्याएको तथाकथित विदेशी डिजाइनको संविधान टिकाउनलाई चुनावको नाटक गरिएको छ। यो निर्वाचनले पनि यो मुलुकको समस्या समाधान हुँदैन।
अहिले केसम्म कुरा बाहिर उठेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी पास गर्नको लागि संसद विघटन गर्नुभएको भनेको।
यो सबै नाटक, यो केही पनि होइन। यो संविधान टिकाउनलाई मिली भगतमा संसद विघटन गरिएको हो। तपाईँलाई थाहा छ, मेचीदेखि महाकालीसम्म होइन, हिमालदेखि तराईसम्म राज संस्था र हिन्दू राष्ट्रको मुद्दा उठ्यो। त्यो मुद्दालाई निषेध गर्नलाई यिनले, मैले भनेकै थिएँ पहिला पनि, तपाईँकै लोकप्रिय टेलिभिजनमा भनेको थिएँ मैले, कि यिनले स्थानीय चुनाव घोषणा गर्छन् कि संसद भङ्ग गरेर यो राज संस्था र हिन्दू राष्ट्रको मुद्दालाई ओझेलमा पार्छन्। मैले भन्दा भन्दै जसो भने त्यसै गरेँ। अनि एक थरी तथाकथित राजावादीहरू ओलीले राजा ल्याउँछ, हिन्दू राष्ट्र ल्याउँछ भनेर ठमेला बसेर जुठो रक्सी खाएर बसे। अनि आउँछ राज संस्था।
राज संस्थाको पक्षमा आन्दोलन छेडिरहेको बेला संसद विघटन भयो।
त्यो आन्दोलन तोड्नलाई गरिएको एउटा रणनीति मात्रै हो। यति कुरा पनि बुझेनन्, तोआइदिए।
यो राज संस्थाको आन्दोलन तुहाउनको लागि लिनेको रणनीति हो
मैले भने अब यो 2 महिना छ, यो 2 महिनामा आन्दोलन गरेर वैशाखसम्म एउटा राज संस्थाको पक्षमा काठमाडौँमा लाखौँको सङ्ख्यामा जब राज संस्था र हिन्दू अधिराज्य कायम हुने तबसम्म फर्किन्न भनेर लाखौँमा जनता के उतार्यो भने 2 महिनाभित्र राज संस्था फर्किन्छ।
हैन। फागुन 7 मा राज संस्था फर्किन्छ भनेर तपाईँले भन्नुभएको छ योभन्दा अगाडि।
अनि फागुन 7 गते नै राज संस्था फर्कन्छ र रणनीति बनाएको हो नि त। संसद विघटन भए त हावा खाइहाल्यो होइन। त्यो भइसकेपछि अब 2 महिनाको टाइम छ। यो चाहिँ किन मैले भने 2 महिनामा यदि निर्वाचन भयो वैशाखमा, तर वैशाखमा निर्वाचन हुँदैन। तपाईँलाई म अर्को तथ्य कुरा नि भनिदिन्छु। मङ्सिरको दायाँमा उहाँले भने
प्रधानमन्त्रीले त दायाँ बायाँ हुँदैन, एक दिन दुई दिन पनि तलमाथि हुँदैन भन्नुभयो।
निर्वाचन मङ्सिरको 17 गते र 27 गते हुन्छ। ल मैले घोषणा गरिदिएँ, वैशाखमा हुँदैन।
मङ्सिर 17 र 27 वैशाखमा हुँदैन।
हुँदैन, किनभने सर्वोच्च अदालतमा त मुद्दा चलिरहेछ।
त्यसो भए त्यो समयमा के हुन्छ? सङ्कटकाल लागू हुन्छ।
मेरो कुरा सुन्नु, सङ्कट पनि लागु हुँदैन, के पनि हुँदैन। यो भने देशै चाहिँ कस्तो भने प्रशासनलाई पनि काम गर्न नसक्ने बनाइएको छ, सबैतिर चाहिँ कस्तो भने बुख्याचा जस्तो बनाइएको छ। र सर्वोच्चले लगभग यो फागुनको दोस्रो तेस्रो हप्ता पुऱ्याउँछ यो बहस। त्यस पछाडि निर्वाचन जनताको ताजा जनादेश लिनु प्रधानमन्त्रीको अधिकार हो। निर्वाचन समय सान्दर्भिक गर्नु भन्ने फैसला गरिदिन्छ, मङ्सिरमा चुनाव हुन्छ। कसले नबुझ्या हो र? नचिने सर्वोच्च अदालत नै होइन, नचिनेको नेपालका राजनीतिक पार्टी पनि होइन, सबै चिनेको छौँ नि हामीले। यो सबै नाटक हो, यो नाटकै हो। राज संस्था र हिन्दू राष्ट्रलाई ओझेलमा पार्ने नाटकै हो, अरू के पनि होइन।
अब माघको 28 गते शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ नि प्रचण्ड नेपाल समूहले,
यस्ता शक्ति प्रदर्शन गोजीमा छन्जेल गर्छन्, सिद्धेल मान्छे त्यो 28 गते आउँछन्, 29 गते घर जान्छन् भने
जनता त हजारौँको सङ्ख्यामा आउलान् फेरि सडकमा, कमान्डर पनि तोकिसक्नुभयो।
जो जे तोके पनि हेर्नुहोस्, माधव नेपाल प्रधानमन्त्री भएको थियो पहिलोचोटि के अरे पशुपति काण्डमा उहाँको जागिर गयो नि, गएपछि माधव नेपाल दुई क्षेत्र, यो देशमा त गोरु ब्याउँछ नि त, दुई क्षेत्र चुनाव हारेर माधव नेपाल प्रधानमन्त्री थिए। अनि माधव नेपालको विरुद्ध आन्दोलन गर्दाखेरि यहाँ 7 दिनसम्म आन्दोलन गर्नुभयो प्रचण्डले। भयभरको मान्छे बिरामी भएर छेरौटी लाएर घर गए, त्यसपछि माओवादी सिद्धियो। जब यिनीहरूले यो कन्टिन्यू आन्दोलन गर्छ नि, त्यस पछाडि त्यो पैसा छन्जेल हुन्छ त्यो आन्दोलन, पैसा सिद्धिएपछि यिनले काठमाडौँ ल्याए मान्छेलाई गाउँ फर्किने भाडा हुँदैन, अनि बाटामा सराप्दै जान्छ नि, यो प्रचण्डले गर्दा दुःख पाइयो, यसको बाँझो होस् भन्दै जान्छ नेपाली जनता। हामीले बुझेका छौँ, राजा महेन्द्रले गरिबलाई जग्गा बाँडेर आज ज्ञानेन्द्रलाई कसैले माने? यो देशको सर्वहाराको नेता को? राजा महेन्द्र होइन? गरिबलाई जग्गा जमिन कुनै दुनियाँमा तानाशाह यस्तो देखाइदिनुहोस्, गरिबको पक्षमा निर्णय गर्छ। दुनियाँमा यस्तो तानाशाह देखाइदिनुहोस्, जनताको प्रजातन्त्रको लागि लड्छ। राजा त्रिभुवन त लडे हो नि त। भनेपछि राजा महेन्द्रले गरिबलाई जग्गा बाँडेर, जमिनदारको जमिन खोसेर गरिबलाई जग्गा बाँडेर त्यसको ब्याज त खान दिएन राजा वीरेन्द्र र ज्ञानेन्द्रलाई। भनेपछि तिनको समस्या र मासु र भातको भरमा कुन चाहिँ लाटो छ? युनिभर्सिटी नपढे पनि गाउँ गाउँको मान्छे कोही मलेसिया, कोही कतार, कोही दुबई, कोही कोरिया गएर विदेशीको लात्ती खाएर बुद्धि भएर आछन्। नेताहरूले भन्ठाने होला हामी बाटो छौँ, यिनलाई हावा खुवाउँछ नि जनताले, कुरा बुझे हुन्छ। तर एउटा कुरो के भने यिनले जुन किसिमको नाटक गरे, जे नाटक गरे पनि, जे जे नौटङ्की गरे पनि, नेपालको बटम लाइन भनेको स्थायी सत्ता चाहिन्छ साउथ एसियाको लागि। नेपालको लागि राष्ट्र संस्था भनिएको होइन, साउथ एसियाको सुरक्षाको लागि राष्ट्र संस्था हो।
वर्तमान अवस्थामा भारतले आफ्नो छत्र छाया जमाउन खोजेको नेपालको राजनीतिमा प्रचण्डले भारतसँग विशिष्ट सम्बन्ध छ पनि भन्नुभयो नि।
भारत हजुर
प्रचण्डले त पछिल्लो समयमा भारतसँग हाम्रो विशिष्ट सम्बन्ध छ भनेर पनि उल्लेख गर्नुभएको छ।
होइन, त्यो एउटा धाक लाउने कुरा मात्रै हो, कसैलाई पत्याउँदैन। अब एउटा कुरो के भन्छ भने अब नोकरसँग मालिकले कुरा गर्दैन। यो देशमा मालिक भनेको राष्ट्र संस्था हो, मालिकसँगै कुरा हुन्छ मित्र राष्ट्रहरूको, नोकरहरूको काम सकियो। अब
त्यसो भए मालिकहरूसँग मात्रै कुरा हुन्छ तपाईँले भने चाहिँ।
कुरा हुन्छ। अब के भन्दाखेरि नेपालको मालिक भनेको राष्ट्र संस्थाको प्रतिनिधि राजा ज्ञानेन्द्र हुन्, उनीसँग कुरा हुन सक्ला कि त्यो उहाँसँग हुन नसके सेनासँग होला, भद्रकालीसँग, यिनीबाट केही पनि हुँदैन मुलुकमा।
होइन, भारतका सचिवहरूले त खुल्लम खुल्ला भन्न थाले नि त नेपालमा राज संस्थाको आवश्यकता छ भनेर।
संसारले भनिसक्यो, भारतले मात्रै होइन, साउथ एसियामा सबै देशहरूले नेपालको राष्ट्र संस्थाको आवश्यक छ भनेर भनिसके। त्यो भएको कारणले गर्दाखेरि भारतले मात्रै भनिरहेको अवस्था होइन। अब नेपालको लगभग 100% जनता र छिमेकी राष्ट्रहरूले पनि के बुझिसक्यो भने नेपालमा स्थायित्व भएन भने हाम्रो पनि खैरात छैन भन्ने कुराहरू बुझेका छन्। त्यो भएको कारणले गर्दाखेरि त्यो परिस्थितिमा अब नेपालमा स्थायित्व ल्याउनका लागि मित्र राष्ट्र चीन पनि लागेको छ, भारत पनि लागेको छ।
तर चीन त मौन देखिएको छ नि यो बखत।
मौन होइन, भारत चाहिँ हल्ला बढी गर्ने भएर अलि आवाज ठुलो आउने हो, चीन भित्रभित्र लागेको छ।
चीन के गर्न चाहन्छ यति बेला? उसको प्रभुत्व नेपालमा जमाउन चाहन्छ?
होइन, उसले नेपालको स्थायित्व भएन भने उसको प्रगति हुँदैन भन्ने उसले बुझिसकेको छ।
अमेरिकाको भूमिका के छ यो बखत?
अमेरिकाको भूमिका भनेको साउथ एसियालाई कसरी खलल पुर्याउने पश्चिमा मार्फत होइन।
एमसीसीसँग जोडिएर
एमसिसी भने सामान्य एउटा सानो प्रोजेक्ट हो। किन भन्दाखेरि पश्चिमाहरू के चाहन्छन् भने पश्चिमाले एसियनलाई मान्छे नै गन्दैनन्, अघि नै भने मैले। त्यो भएको कारणले अब एसियामा स्रोत छ, अहिले साधन छ, त्यो भएपछि एसियाले अब डेभलप गर्न खोजिरहेछ नि, त्यो डेभलपलाई रोक्नलाई यिनले जुन प्रयास गरिरहेछ नि, त्यो भएको कारणले गर्दा पश्चिमा डिजाइनमा हाम्रो बाह्र बुद्धि गरेर आएका सोनिया भाउजूका नोकरहरू लागेका हुन्। त्यो भएको कारणले हामीले के बुझ्नुपर्छ भने राष्ट्र संस्था हिजो जुन हिसाबमा नेपालको विकासको बाधक भएर हटाइयो नि, तर त्यो गलत हो। त्यो भएपछि नेपालमा राष्ट्र संस्था नेपाली जनताले नै पुनर्स्थापना गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर माग पनि हो, जनता उठ्या पनि हो। तर पनि त्यसलाई रोक्नका लागि त्यो भएपछि पश्चिमाहरू के चाहन्छन् भने नेपालमा आफ्नो अधिपत्यत्व जमाउने र साउथ एसियालाई कन्ट्रोल गर्न पश्चिमाहरू लागेका छन्। त्यो कुरो बुझ्नलाई कसले जरुरत छ भन्दा चीन र भारतले। किनभने हाम्रो देश त सानो छ, किनभने हाम्रो देशमा त दरिद्रीहरू छन् नि, छोराछोरीलाई डिबी पऱ्यो भने बाबुआमै पहिला अमेरिका पहिला उठ्छन्। कुरो बुझ्नु भएन? यो देश यो हो नि त। नेपालका सांसदहरू अमेरिकामा भाँडा माझेर बस्ने 28 जना छन्, म लिस्टै दिउँला एक दिन।
नेपालका सांसद अमेरिकामा भाँडा,
सांसद अमेरिकामा भाँडा माझ्ने र टोयलेट पुस्ने छन् सांसदै,
त्यस प्रमाण छ तपाईँसँग?
प्रमाणै छ। मेरै साथीहरू छन् 4-5 जना त, उहाँ डिग्गी ड्राइभर भएर यहाँको सांसद। अनि हेप्दैन अमेरिकाले, हेप्दैन पश्चिमाले, पैसा पाउँछ भने जहाँ पनि गरेको छ। किनभने पैसाको लागि गरे हो, चोर्या त होइन। तर किन भन्दाखेरि मन्त्री, सांसद, मेयर, गाविस अध्यक्ष भन्ने त्यो पद के हो भन्दा सामाजिक सेवा हो। मैले अर्काको देशमा, म त्यो देशको सांसद भएको मान्छे, मेयर भएको मान्छे अर्काको देशमा भाँडा माझेँ भने मेरो इज्जत, देशको इज्जत जान्छ भन्ने सोच्नु पर्दैन लन्ठुरामहरू।
ठिक छ, नेपालको राजनीति सँगसँगै समाजलाई पनि हेर्दाखेरि समाज पनि अहिले दूषित भएको हो। बलात्कारका घटना विभिन्न चरणमा घटिरहेका छन्।
होइन, यो त अपराधीलाई कारवाही भएन नि त। यहाँ त मान्छे मारेको भरमा मन्त्री र प्रधानमन्त्री भयो नि त, अपराधीलाई त कारवाही भएन।
बैतडीमा मात्रै एकजना बालिकाको हत्या भयो बलात्कारपछि।
ए बाबा, तपाईँको ऊ निर्मला पन्तको हतियार अहिलेसम्म पत्ता लाग्यो, फेरि अर्को शिकार भइन्।
भगीरथी भट्ट फेरि शिकार भएकी छिन्।
भनेपछि यो व्यवस्था भनेको यसै गरेर नेपालको बदनाम गरेर नेपाललाई असफल राष्ट्र घोषणा गर्नकै लागि ल्याएको व्यवस्था हो के। अब यसबाट त पाठ सिक्नु पऱ्यो नि त। अपराधी एउटा मान्छे मारेर प्रधानमन्त्री दाबी गर्छ, अनि अर्को अपराधीलाई चाहिँ जेल हाल्न खोजेर हुन्छ काहीँ? तपाईँ आफै भन्नुहोस् त मलाई। एउटा मान्छे मारेर प्रधानमन्त्री हुन खोज्छ, अर्को बलात्कार गरेर महिला मन्त्री हुन खोज्छ। दण्ड हिंसाको अन्त्य गरौँ नि त, खोइ अन्त्य भयो? मान्छे मारेर त ठाँट छ, छाती हल्लाएर हिँडेको छ, भोलि मन्त्री हुन्छु भनेको गफ दिन्छ। पुलिस पनि निरै छ, अदालत पनि निरै छ। अदालतको त के कुरा गर्नु, पार्टीको भागबन्डामा न्यायाधीश नियुक्ति भएन।
आफ्नो पार्टीको सत्ता आएपछि त्यही कहिले सत्ता आउला र अनि फैसला गरेर उहाँहरू बसिरहेका छन्। भनेपछि कुन कुरा स्वतन्त्र छ भन्नुहोस् त नेपालमा? त्यो भएकाले यो मुलुकलाई स्वतन्त्र पार्टी मुक्त एक गर्ने काम सेनाको। अब हिजो राजाले गरिबक्सिन्थ्यो, अब राजै छैन, राजा त यिनले ल ल ढाङ्ग्रो ठटाएर नाङ्लो ठटाएर नार्नु पुर्याइदिइहाले। अब सेनाको काम हो। अब सेनाले यो देश 15 वर्ष चलाउने र दायाँ बायाँ मुलुकको विरुद्ध कोही बोल्छ भने मेरै बाउ कि न सुट हानिदिइहाल्नु, ड्याङ जा गएल भएस पानीमा त मरे केही नै हुँदैन। मुलुक रहन्छ भने मलाई गोली हान्नै पर्छ क्या।
ठिक छ, समराइज गरौँ। अन्तिममा सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब राष्ट्रिय राजनीति र राष्ट्रिय झन्डामा आन्दोलन गर्नुको विकल्प छैन र अब झन्डा बोकेर सबै नेपाली जनताहरू एकचोटि राजधानी केन्द्रीय आन्दोलनमा आउनुको विकल्प छैन, त्यता आउनुपर्छ। अब यदि यो देशका सम्पूर्ण शक्तिले सबै कुराहरू राम्रोसँग बुझ्न सकेन भने यो मुलुक बर्बाद हुन्छ र साउथ एसिया नै खतरामा पर्छ भन्ने मलाई लागेको छ। र यो परिस्थितिबाट सबैले बुझ्नुपर्छ। अब यो सेनाले हेरेर बस्नु हुँदैन, अब सेना अगाडि बढ्नुपर्छ र नागरिक सरकार बनाउनुपर्छ। 15 वर्ष सेनाको कन्ट्रोलमा मुलुक नजाँदासम्म यो मुलुक बच्दैन।
हस्, समय र विचारको लागि स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवाललाई धेरै धेरै धन्यवाद।
जय गुरु गोरख।